दर्शकवृन्द नमस्कार। अहिले तपाईँहरू राजधानी नेपाल हेर्दै हुनुहुन्छ र अहिले भर्खरै पशुपति परिसरमा कोटिहोममा केही प्रहरीहरू गएर हस्तक्षेप गरेको भन्ने आइसकेको छ र मध्यरातमा पशुपति कोटिहोममा अचानक नेपाल प्रहरी टोली आएर हस्तक्षेप भन्ने समाचार आइरहेको छ। एनबी रिजल्ट एन्ड न्युजले यो विषय हालेको छ। विजय कृष्णमूर्तिजी महाराजले यसो भने भन्ने यस्ता धेरै कुराहरू आइरहेछ। यो विषयमा तपाईँहरूलाई के लागेको छ कमेन्ट गर्नुहोला र यो विषय तपाईँहरूले देखिरहनु भएको छ। पशुपति कोटिहोमको बारेमा यो न्युज छ र के हस्तक्षेप गरे भन्ने बारेमा हामीले पुरा न्युज त पाइएको छैन र पनि तपाईँहरूलाई हामीले जानकारी गरायौँ। कोटिहोममा केही न केही चाहिँ भएको छ। भर्खरै मध्यरातमा आज अन्तिम दिन होला सायद कोटिहोमको। त्यो बेलामा प्रहरीले केमा हस्तक्षेप गर्यो त? नालायक सरकार मुर्दाबाद जस्ता नाराहरू आइरहेका छन्। म तपाईँहरूलाई केही कमेन्टहरू पनि गर्छु, यहाँनिर पढ्न कोसिस गर्नेछु र के भएको भन्ने बारेमा पूर्ण जानकारी भने चाहिँ आएको छैन। अब यो विषयमा अनुसन्धानहरू भइरह होला के होला त्यो एउटा पाटोमा छ। तर सुतेको म त भनेर एकजनाले कमेन्ट गर्नुभएको छ। हे नेपाली गर्व गर, हाम्रो नेपालले संसारलाई एउटा अनौठो उपहार दिएको छ जसले सास त फेरिरहेको छ तर जिउँदो छैन। यस्तो दुर्लभ जीवित लास जुन संसारको कुनै कुनामा पनि पाइँदैन। कमसेकम हामीले केही त गर्व गर्न लायक कुरा पायौँ होइन र? तर मनमा बारम्बार एक प्रश्न उठ्छ, के यी नेफोली कहिल्यै साँच्चै जीवित हुन्छन्? यो प्रश्नले सधैँ झस्काउँछ। जति पटक आउँछ उति पटक अल्झिन्छ, कहिलेसम्म थाहा छैन, तर एक कुरा चाहिँ पक्का भनेर एकजनाले कमेन्ट गर्नुभएको छ। धेरै लामो कमेन्ट छ। हिन्दू धर्मको नाममा टिप्पणी थापी खानेहरूको अब आन्दोलन सुरु भयो है, गुहे किराहरू कर्मका लागि आन्दोलन गर्न, धर्मको लागि होइन भनेर पनि एउटा कमेन्ट आइसकेको छ। र यो हिन्दू अतिवादी कुकुरहरूलाई बेलैमा बिहारतिर खेदिहाल, नत्र पशुपतिमा पोल्ने ठाउँको अभाव होला, यी खराने ढोङ्गीहरूलाई गोली हान भनेको छ। धर्मको नाममा धर्मगुरुहरूलाई यस्तो भनिराख्दाखेरि एकदमै दुःख लाग्दो कुरा पनि हो, किनभने पशुपति क्षेत्रमा 81 प्रहरीहरू गएर हस्तक्षेप भनेको छ, केही भयो होला र प्रहरीहरूले हस्तक्षेप गर्नुभयो। यो कुरा पनि भोलि पक्कै पनि हामी न्युज रिपोर्टिङ गर्नेछौँ र आजलाई हामीले पशुपति क्षेत्रमा यस्तो भयो भनेर हामीले समाचार लिएर आयौँ। तपाईँलाई लागेको कमेन्ट पनि गर्नुहोला र तपाईँ त्यहाँ गएर हेर्नुभएको थियो, त्यो माहौल विचार गर्नुभएको थियो र त्यहाँ आसपास केही भएका कुराहरू छन् भने कमेन्ट गर्नुहोला, हामीलाई जानकारी गराउनुहोला, हामी अपडेट गर्नेछौँ। आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेट्ने बाचाको साथ राजधानी नेपालबाट हामी उपस्थित भएका थियौँ र तपाईँहरूलाई समाचार सम्प्रेषण गरेका थियौँ। अहिलेलाई बिदा चाहन्छौँ, नमस्कार।